स्वागत। हामी पार्ट 2 अर्थात् सूर्यविनायक धुलिखेल सडक खण्डको पार्ट 2 लिएर हामी उपस्थित भइसकेका छौँ भने यहाँ तपाईँहरूले देखिरहनु भएको छ बनेपा नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्छ भनेर हामी साँगामा आइपुगिसकेका छौँ। अनि हामीले तपाईँलाई गएको भिडियोमा ठ्याक्कै हामी अहिले यो साझा पेट्रोल पम्पको छेउमा आएका छौँ। अनि यो चाहिँ यहाँ चाहिँ जो जसले काम गरिरहेको छ यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ। अब यो सर्भिस लेनभन्दा पछाडिको बाटोमा त्यो माथिबाट चाहिँ पहिरो नझरोस् भनेर त्यहाँ माथि चाहिँ ढुङ्गा हटाउने कामहरू चाहिँ भइरहेको छ। यसै चाहिँ कामहरू अगाडि बढिरहेको छ, यहाँनिर तपाईँले देखिरहनु भएको छ। यो डोजरले राम्रो कामहरू गर्दैछ। तपाईँहरूलाई हामी जानकारी गराउनलाई यहाँ उपस्थित भएका हौँ। यो यहाँको अवस्थालाई देखाउनलाई मैले भने नि, मान्छेले हातले गर्ने कामहरू अलमोस्ट लगभग सकिसकेको छ भने अब डोजरले गर्ने काम, एक्जाभेटरले गर्ने काम या भनौँ अब रोड रोलरहरूले गर्ने कामहरू रहेको छ। अहिले ठ्याक्कै यो भैँसेपाटी एरियामा छौँ। अनि यो भैँसेपाटी भनेको बनेपा नगरपालिका 13 मा अवस्थित है। अनि यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ बाटोहरू लगभग लगभग बन्दैछ, त्यहाँ माटोहरू निकालेर हाल्ने कामहरू पनि भइरहेको छ। अब तपाईँले देखि नै रहनु भएको छ, हामीले तपाईँलाई जानकारी पनि गराइरहेका छौँ भने अहिले चाहिँ हामी यहाँ ठ्याक्क बिच सडकमा उभिएर हामी यहाँ भिडियो खिच्दैछौँ, तपाईँलाई देखाउने कोसिस पनि। बनेपा बजारबाट हल्का अगाडि आइपुगेका छौँ। अनि त्यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ बाटोको निर्माण हुँदैछ। अब तपाईँले देखिरहनु भएको छ माटो हाल्ने काम भइरहेको छ साइड साइडमा भने, अनि बिचबाट चाहिँ गाडीहरू कुदिरहेका छन् अहिले पनि स्टिल। अनि त्यहाँ अगाडि चाहिँ तपाईँले देखिरहनु भएको छ है, त्यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ डोजरले काम गरिरहेको छ माटोहरूलाई चाहिँ जम्मा गर्ने काम। किन यो खाल्डो भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ अलिकति सिधा बनाएर है, स्ट्रेट बनाएर चाहिँ बाटो बनाउनु पर्ने भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ अलिकति माथिसम्म उठाएर यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ माटो हालेर चाहिँ बाटो बनाउने काम जारी भइरहेको छ। अब यो तपाईँलाई थाहा नै छ, हामीले फेरि पनि जानकारी गराउन चाहेँ, यो लामा कन्स्ट्रक्सनद्वारा करिब 5 अर्बको लगानीमा चाहिँ यो चाहिँ बाटो भइरहेको छ। कन्ट्र्याक्टरको रूपमा लामा कन्स्ट्रक्सन कम्पनीले चाहिँ काम गरिरहेको छ भने यहाँ भइरहेको छ कामहरू। अनि यो बाटो चाहिँ तपाईँको करिब 8 किलोमिटर रहेको छ साँगादेखि यहाँ माथि धुलिखेलसम्म भने यो बाटो चाहिँ स्तर उन्नति अर्थात् एक्सपान्सनको कामहरू चाहिँ यहाँ भटाभट रूपमा चाहिँ भइरहेको छ। अब यो बाटो एक्सपान्सन गर्ने क्रममा माटोहरू हाल्दा यताउता गर्दाखेरि चाहिँ धुलो चाहिँ एकदमै नमिठोसम्म चाहिँ आउने भएको कारणले गर्दाखेरि चाहिँ हामी भिडियो बनाउने मान्छे होस् या यो बाटोमा यात्रा गर्ने मान्छेहरू होस्, पूर्ण रूपमा चाहिँ हामीले चाहिँ धुलो खाइरहेका छौँ। तपाईँले याद गरिरहनु भएको देखिरहनु भएको होला। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला, कमेन्टमा जाहेरी गरिदिनु होला भने सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, लाइक सेयर दुवै गरिदिनु होला। हामी तपाईँहरूसँग रिक्वेस्ट गर्न चाह्यौँ। तपाईँले देखिरहनु भएको छ त्यहाँ बाटो निर्माण कार्य धमाधम भइरहेको छ, गाडीको आवत जावत पनि कन्टिन्यू भइरहेको छ। अब यसरी नै कामहरू भयो भने यो समयमै सकिनेछ। अब अझै कन्ट्र्याक्ट गरेको एक वर्ष बाँकी रहेको कुरा चाहिँ हामीले जानकारी पाएका छौँ भने त्यहाँ तपाईँलाई एउटा झन्डा देखाउनु मन लाग्यो। त्यहाँ झन्डा पो रहेछ त एउटा, त त्यहाँ झन्डा छ हेर्नु होला, नेपालको झन्डा बाहिरपट्टि झुन्डिरहेको छ। यस्तो देख्यो भने चाहिँ खुसी लाग्छ। अब त्यहाँ हामीले के हो भनेर चाहिँ देखेका छैनौँ। यो बाटो तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ कन्टिन्यू कामहरू भइरहेको छ, कन्टिन्यू कामहरू भइरहेको छ है, कन्टिन्यू कामहरू भइरहेको छ। यो बाटो चाहिँ अलमोस्ट तपाईँले हामीले जानकारी पाएअनुसार र हामीले अनुमानित रूपमा चाहिँ 70% काम लगभग भइसकेको छ भन्ने जानकारी हामीले पाएका छौँ। अब यो एक वर्षमा सकिन्छ पनि भन्ने खालको कुरा आइरहेको छ। साइड साइडको उतापट्टिको तपाईँले देखिरहनु भएको छ माथि भिडियोमा, उतापट्टिको सर्भिस लेन है, पारिपट्टिको सर्भिस लेन चाहिँ लगभग लगभग रूपमा चाहिँ तपाईँको ग्राभेलिङको काम सकिसकेको छ भने वारिपट्टि पनि अब ग्राभेलिङ गर्ने कामहरू हुने भन्ने कुरा जानकारी आएको छ। र सँगसँगै यो बिचमा पनि माटो भरेर चाहिँ ग्राभेलिङ गरिन्छ भन्ने खालको कुरा पनि हामीले बुझेका छौँ, सुनेका छौँ र यो समयमै यो सकिने छ भन्ने खालको कुरामा चाहिँ हामी प्रतिबद्ध रहेको भन्ने खालको कुरा पनि आएको छ। अहिले हामी चाहिँ यो बनेपाबाट धुलिखेल जाने बाटोको हल्का उकालो तपाईँले देख्ने गरेको ठाउँमा छौँ हामी यहाँ। अनि यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ ढलान गर्दै गरेको छ हामीले यहाँ देखेका छौँ। अनि यो ढलान चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ सर्भिस लेनको लागि हो। यहाँ चाहिँ ढलान भइरहेको छ, तपाईँले देखि नै रहनु भएको छ। यहाँ काम गरिरहनु भएको छ, यहाँ भित्रैसम्म चाहिँ यसरी चाहिँ कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउँदैछौँ, तपाईँहरू हेरिरहनु भएको छ। यो लामा कन्स्ट्रक्सनद्वारा गरिएको यो काम चाहिँ यो बाटोमा चाहिँ यहाँ चाहिँ यो ढलान गर्ने काम भइरहेको छ। सो अहिले हामी यहाँ बनेपा उकालोमा छौँ। यो बनेपाको उकालोबाट धुलिखेल जाने बाटो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो काम भइरहेको छ। अनि यो चाहिँ एकदम राम्रोसँग काम भइरहेको छ, यहाँ चाहिँ काम गरिरहनु भएको छ। यो चाहिँ यो वालहरू बनाइरहनु भएको हो यो सर्भिस लेनमा। त्यसरी राम्रो कामहरू भइरहेको छ। यो कामहरू चाहिँ कामहरू छिटो हुँदैछ है भन्ने खालको कुराहरू पनि हुँदैछ भने तपाईँले देखिरहनु भएको छ यहाँनिर। यो लामा कन्स्ट्रक्सनद्वारा भइरहेको यो काम हो भने अब यो चाहिँ 2 वर्षको काम छ, समयमै काम सकिन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा कोसिस गरिरहेका छौँ। यहाँ चाहिँ ग्राभेलिङको काम सकिएको रहेछ। माथि चाहिँ तपाईँले देख्नुभएको छ यो वाल भनेको चाहिँ मेन रोडको लागि हो, हाइवेको लागि भने यो सर्भिस लेनमा चाहिँ यहाँ ग्राभेलिङको काम भइसकेको छ। भोलिको दिनमा माथि पिच गर्ने बेलामा यो सर्भिस लेन प्रयोग गर्नुपर्ने हुन्छ, किनकि यो सर्भिस लेनमा गाडीहरू गुडिसके पछाडि चाहिँ माथिको भागमा चाहिँ पिच गर्न सहज हुने हुँदाखेरि चाहिँ यो पहिल्यै बाटो बनाउनलाई यहाँ चाहिँ तपाईँले देख्नु भएको छ। यहाँ चाहिँ 100 मिटर जति लगभग लगभग ग्राभेलिङ गरेर चाहिँ यहाँ छोडेको छ। यो लामा कन्स्ट्रक्सन तपाईँलाई थाहा नै छ, यो लामा कन्स्ट्रक्सनद्वारा गरिएको यो हो। यो चाहिँ तपाईँको लगभग लगभग यहाँ ग्राभेलिङ भइसकेको छ है, यहाँ ग्राभेलिङ हालिसकेको छ भने अब यो माथिको भाग चाहिँ तपाईँले देखिरहनु भएको छ। यो माथिको भाग चाहिँ यो चाहिँ ऊ हो, मेन हाइवे हो। यो बेस मिलाइसकेको छ। अब यसमा माथि सब बेस हालेर अनिखेर पिच गर्न सजिलो हुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ भने यो ठाउँमा चाहिँ अब पिचको लागि अब रेडी भइसकेको छ। यहाँ अब अलिकति सब बेस मिलाएर पिच गर्न मात्रै बाँकी रहेको छ। अब कतिपय भागहरूमा लगभग लगभग 80%, कतै 100%, कतै चाहिँ तपाईँको 90% काम गरेर चाहिँ लगभग लगभग कामहरू राम्रो हुँदै गइरहेको छ भने यो चाँडै सकिन्छ भन्ने कुरामा हामी पनि विश्वास रहेका छौँ। यो तपाईँले देखिरहनु भएको त्यहाँ गाडीहरू पनि आइरहेको होला, भिजुअलमा देखिरहनु भयो होला। यो चाहिँ तपाईँको माथिको हाइवे हो भने त्यो तल चाहिँ हामीले जुन देखिरहेका छौँ यो चाहिँ तपाईँको सर्भिस लेन हो। यो सर्भिस लेनमा चाहिँ भोलि तपाईँको लोकल मान्छेहरूलाई यहाँभित्र आउन या जान तपाईँको सहज होस् भनेर सर्भिस लेन जुनसुकै ठाउँमा पनि बनाउनुपर्छ। अनि यो चाहिँ तपाईँको as per the standard of international quality यो बन्दैछ है, यो बन्दैछ। अनि यो वालहरू तपाईँले देखिरहनु भएको पनि त्यही स्ट्यान्डर्डको आधारमा बनाइएको यो वालहरू हो। यो तपाईँहरूले देखिरहनु भएको भाग चाहिँ हामीले कलभर्ट जुन यो धुलिखेलबाट तल आउँदाखेरि या बनेपाबाट माथि आउँदाखेरिको सडकमा रहेको छ, यो कलभर्ट बन्दैछ। यो कलभर्ट चाहिँ नहरको लागि है, यो खोला छ सानो, यो खोलाको लागि चाहिँ यहाँ कलभर्ट बनाउने काम चाहिँ भइरहेको छ। अनि यो मेन बाटो चाहिँ यहाँनिर अलिक ब्लक गराएर डाइभर्सन बनाइदिएर चाहिँ यहाँनिर चाहिँ तपाईँको कलभर्ट बनाउने काम भइरहेको छ। यो लामा कन्स्ट्रक्सनद्वारा निर्मित यो कलभर्ट चाहिँ यहाँ बन्दैछ। यो कलभर्ट बनिसके पछाडि चाहिँ अब यहाँ सर्भिस लेन प्लस तपाईँको यो हाइवे चाहिँ यहाँ निर्माण हुनेछ। अनि यो भइरहेको पनि छ अहिले चाहिँ। अब कलभर्टको लागि कामहरू लगभग लगभग तपाईँको ढलानहरू यहाँ गरेर सकिएको छ भने अब भोलिको दिनमा यसमा माथिपट्टि पुल हालेर अनि यो चाहिँ निर्माण भइसक्छ। अनि भइसके पछाडि चाहिँ यहाँ चाहिँ फेरि पुरेर चाहिँ यो 4 लेनको यहाँ माथि बनाइनेछ। अनि फेरि चाहिँ 2 लेनको चाहिँ दुईपट्टि सर्भिस लेन बन्नेछ। अनि त्यही आधारमा चाहिँ यहाँ कामहरू भइरहेको छ, तपाईँले देखिरहनु भएको होला भिजुअलमा पनि। अनि यो चाहिँ अस्ति नै हामी लास्ट टाइम आउँदाखेरि चाहिँ यहाँनिर केही पनि भएको थिएन, उतापट्टिको साइडमा चाहिँ त्यो ढलान गर्ने काम, वालको कामहरू भइरहेको थियो भने अहिले चाहिँ लगभग लगभग यहाँ कामहरू सबै सकिएको छ।
अनि तपाईँले देखिरहनु भएको छ त्यो ठाडो खोला छ। त्यो ठाडो खोलाले चाहिँ भोलिको दिनमा अप्ठ्यारो पार्ने हुँदाखेरि चाहिँ त्यो बक्स कलभर्ट निर्माण गरेर चाहिँ अब यहाँ चाहिँ यो बाटोहरू निर्माण हुँदैछ। जुन गाडीहरू गइरहेको देख्नुभएको छ यो सर्भिस लिनु भोलिको लागि। अनि यो तपाईँको यो भाग चाहिँ हाम्रो मेन हाइवे हो। अनि यो हाइवेमा चाहिँ यो बाटो बन्दैछ। अलिकति टर्निङ चाहिँ हुनेवाला छ यो बाटो भने भोलिको दिनमा यो बाटो चाहिँ यहाँ बन्दैछ। यहाँ कामहरू भइरहेको छ। अब चाहिँ हामी धुलिखेलको नजिक आइपुगेका छौँ। अनि यहाँ चाहिँ तपाईँको सर्भिस लेनको लागि भनेर यहाँ खाल्टो खन्ने अनि यहाँ उ गर्ने कामहरू भइरहेको छ। अनि यतापट्टि तपाईँले देखिरहनु भएको छ ढलान भइसकेको छ है, यो ढलान भइसकेको छ। सम्भवतः भोलि यही लेभलमा बाटो बन्दैछ यो। त्यही भएर नि यहाँको माटोहरू चाहिँ निकाल्दैछन्। यो तल माथि अब घटाएर लगभग लगभग सबै एउटै लेभल बनाएर चाहिँ बाटो बनाउनु पर्ने हुँदाखेरि चाहिँ यहाँको माटो निकालेर चाहिँ यहाँ तपाईँले देखिरहनु भएको छ यो लेभलमा चाहिँ बन्दैछ। उतापट्टि सर्भिस लेनको लागि काम भइरहेको छ, तपाईँले देखिरहनु छ भने। अनि यो बाटो चाहिँ तपाईँको कामहरू साथ बढिरहेको चाहिँ हामीले देखिरहेका छौँ। यो नयाँ बस्तीको एरिया हो भने यहाँ अहिले हामी बसेको ठाउँ यो कलभर्ट है। यो कलभर्ट चाहिँ बक्स कलभर्ट, यो के को लागि? पानीको लागि। भनेपछि यो भोलिको यसैको लागि चाहिँ यो निर्माण हुँदैछ। अनि यो चाहिँ यो लेभलमा आएर अनि बनिसके पछाडि चाहिँ भोलि यहाँ कामहरू हुन्छ। तपाईँले देखिरहनु भएको छ है। यो कलभर्ट बनाउनको लागि चाहिँ यता कामहरू जोडतोडका साथ भइरहेको छ। अनि जुन साइड अब हामीले तपाईँलाई देखाउँदैछौँ यो साइड चाहिँ लगभग धुलिखेलको साइड हो। हामी नयाँ बस्तीमा छौँ। अनि त्यो धुलिखेलको साइडमा त्यो उतापट्टि गाडीको भन्दा पछाडिपट्टिको भागहरूमा चाहिँ पिच गर्नको लागि लगभग रेडी भइसकेको छ। त्यहाँ चाहिँ अब डिभाइडरहरू राखेर दुईपट्टि डिभाइडिङको काम पनि लगभग भइसकेको छ। हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। अनि तपाईँहरू हाम्रो भिडियोमा अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म तपाईँले अझ गजबका कुराहरू यहाँ भेट्न पाउनुहुनेछ। कति कस्तो भइरहेको छ बाटो भनेर अझ हामी तपाईँलाई देखाउँदै जानेछौँ। यो तपाईँहरूले देखिरहनु भएको छ, यो भाग चाहिँ अहिले कङ्क्रिट बेस मिलाउनको लागि भनेर गरिएको छ। यहाँ डिभाइडर राखिएको छ र एक साइडमा चाहिँ लगभग लगभग कङ्क्रिटको कामहरू, कङ्क्रिट बेस मिलाउने काम चाहिँ सकिसकेको छ। यो डिभाइडर राख्ने काम भइरहेको छ भने उतापट्टि चाहिँ कङ्क्रिटको बेस मिलाउने काम भइरहेको छ। त्यहाँबाट बाइक गएको पनि देख्नु भइरहेको छ तपाईँहरूले। यो तपाईँहरूले देखिरहनु भएको भागमा चाहिँ अब हामी धुलिखेलतिर जाने बाटोतिर आइसकेका छौँ। अनि यो यतापट्टिको भागमा हामी तपाईँलाई देखाउँदैछौँ, यो भाग बेस मिलाउने काम भइरहेको छ यहाँनिर ग्राभलिङ गरेर भने। अनि यो भागको साइडमा चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ तपाईँको कङ्क्रिट बेस भइसकेको छ है। अब यसभन्दा माथि चाहिँ तपाईँको अब यहाँनिर चाहिँ पिच गर्नको लागि लगभग लगभग रेडी भइसकेको छ यो। अब यो अहिले हेर्दा पनि कति राम्रो भइरहेको छ। भोलिको दिनमा हामी यो ठाउँमा गाडीमा चढेर आउँदाखेरि चाहिँ एकदम आनन्द आउनेछ। लामा कन्स्ट्रक्सनद्वारा यो काम भइरहेको छ। तपाईँलाई जानकारी गराउँ फेरि पनि करिब 5 करोड 5 अर्बको बजेटमा यो भइरहेको यो बाटो एकदम स्ट्यान्डर्ड क्वालिटीमा बनाउने भनेर चाहिँ यो है इन्टरनेसनल स्ट्यान्डर्ड क्वालिटीमा बनाउने भनेर चाहिँ यो कामहरू भइरहेको छ। यो साइडमा 2 लाइन र उतापट्टि साइडमा 2 लाइन मेन हाइवे हुन्छ। सर्भिस लेन गरेर दुईपट्टि गर्दाखेरि चाहिँ जम्मा 6 लेनको यो बाटो चाहिँ बन्दैछ। जसरी तपाईँको कोटेश्वर भक्तपुरको बाटो 6 लेन थियो भने यो पनि 6 लेनको बाटो बनाउने कुरा चाहिँ भइरहेको छ। कोटेश्वर भक्तपुरको बाटो सूर्यविनायक बाटो चाहिँ करिब तपाईँको 8 लेनको बाटो छ, सर्भिस लेनसम्म जोड्ने हो भने, तर यो बाटो चाहिँ 6 लेनको बाटो बन्दैछ। अनि यो साइड चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ तपाईँको हाम्रो सर्भिस लेन हो। यो तलको सर्भिस लेन, यो अस्तिको पालो आउँदाखेरि पनि यो युटिलाइज भइसकेको थियो। तल बेस पनि बनाइसकेको छ भने अब त्यहाँनिर चाहिँ कङ्क्रिट बेस गरेर ढलान गर्न बाँकी छ, पिच गर्न बाँकी छ। अनि त्यस पछाडि चाहिँ यो चाहिँ लगभग लगभग सकिन्छ। अनि यो चाहिँ यो जुन डन्डीहरू देखिरहनु भएको छ, यो चाहिँ तपाईँको भोलिको दिनमा ढलान गर्नको लागि है, यहाँबाट फेरि मान्छेहरू हाम फालिदिन्छन् भन्ने खालको डर पनि त रहन्छ, भोलि बच्चा लिएर यो बाटो हिँड्ला नि, त्यो भयो भने चाहिँ त्यसले समस्या नल्याओस् भनेर चाहिँ यो बाटोमा चाहिँ यो ढलान गर्ने कामहरू चाहिँ यहाँ भइरहेको छ। हामी तपाईँलाई यहाँको जानकारी दिइरहेका छौँ। यो बाटो चाहिँ अब यतापट्टिको साइडमा हामीले यहाँ सोधेअनुसार थाहा पाएअनुसार चाहिँ अब यहाँ पिच मात्रै गर्न बाँकी रहेको छ भने उतापट्टिको भागमा पनि अब ग्राभेलिङ हुँदैछ, बेसको काम भइरहेको छ। त्यो बेसको काम सकेपछि कङ्क्रिट बेस गरिन्छ। कङ्क्रिट बेस गरिसके पछाडि चाहिँ अनि फेरि पिचको लागि रेडी हुन्छ भने बिचमा डिभाइडर पनि बनाइदिएछ है त। यो बिचमा चाहिँ तपाईँहरूको यहाँनिर चाहिँ यो फुलहरू रोप्ने ठाउँ, जस्तो भक्तपुरमा जस्तै फुलहरू रोप्ने ठाउँ आउने भएको कारणले गर्दा चाहिँ बिचमा चाहिँ डिभाइडरहरू बनाउने भएको हुँदा यहाँ चाहिँ कामहरू हुँदैछ। यसरी चाहिँ यो कामहरू भइरहेको छ, तपाईँलाई हामी देखाउन चाहिरहेका छौँ। सो तपाईँहरू सबैजनालाई जो जहाँबाट जुन देशबाट हेर्दै हुनुहुन्छ, हाम्रो देशमा नि प्रगति चाहिँ हुँदैछ, विकास हुँदैछ। अब स्लो भए पनि विकासको पेस चाहिँ अगाडि बढिरहेको छ। यो चाहिँ बेस बनाउने काम भइरहेको छ यहाँ। यस्तो मजाले सरेर हाल्छ, कस्तो आनन्द लाग्ने कि देख्दा पनि है, देख्दा पनि कस्तो आनन्द लाग्ने कि। यसरी चाहिँ बेस मिलाउने काम भइरहेको छ यहाँ। पाए अनुसार अबको 2-3 दिन पछाडितिरबाट यहाँ यो साइडमा है, यो जुन तपाईँको यो कङ्क्रिट बेस गरिसकेको छ, यसलाई सिमेन्टेड बेस भन्दो रहेछ। यो सिमेन्टेड बेस भएको ठाउँमा चाहिँ तपाईँको पिच सुरु हुने र अनि यहाँबाट दुई लाइन बस सुरु भएपछि चाहिँ माथिल्लो सर्भिस लेनमा चाहिँ फेरि काम सुरु हुने अनि यो यतापट्टिको साइडमा पनि काम हुने भन्ने जानकारी हामी पाएका छौँ। अब यही नै हो यहाँको जानकारी भनेको छ। अब तपाईँले देखिरहनु भएको छ, हामी माथिसम्म पुगेर तपाईँलाई थोरै जानकारी अझ दिने प्रयास गर्नेछौँ। हामी तपाईँलाई हामीसँग अन्तिमसम्म भइराख्नुहोस्, हामी तपाईँलाई अझ जानकारीहरू दिनेछौँ। हामी धन्यवाद दिन चाहन्छौँ यहाँका मानिसहरूलाई पनि, यहाँका स्थानीयहरू साथसाथै यहाँका काम गर्ने मानिसहरूलाई पनि। उहाँहरूले हामीलाई यहाँ भिडियो लिन दिनुभएको छ अनि हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। उहाँहरूले काम पनि एकदम जोडतोड साथ गरिरहनु भएको छ। अलमोस्ट हातले गर्ने कामहरू सकिएको छ, यही डाइभर्जन फुटपाथको काम बाहेक भने अरू चाहिँ सबै मेसिनले गर्ने कामहरू रहेको छ भने अब यो काम पनि समयमा सकिनेछ भन्ने कुरा हामी आशावादी रहनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। एउटाले चाहिँ सम्झाउने, अर्कोले चाहिँ यहाँ जोत्ने काम भइरहेको छ। तपाईँले देख्नु भएको छ। फेरि मैले जोत्ने शब्द युज गर्दा तपाईँहरू नझुक्किनु होला। यो चाहिँ बेस मिलाइरहेको है, यो चाहिँ यो बेस मिलाइरहेको सब बेस भन्छ यसलाई, सब बेस गर्ने काम भइरहेको छ। यहाँ चाहिँ मिलाउने काम भइरहेको छ। यहाँ चाहिँ एकदम राम्रो कामहरू उहाँले गरिरहनु भएको छ। उहाँहरू जस्तै युवाहरूको कारणले गर्दाखेरि आज हाम्रो नेपालमा बाटोहरू बन्न सकिरहेको छ। यो कुरामा चाहिँ हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। अहोरात्र उहाँहरू खटिरहनु भएको छ। र अहिले चाहिँ हामी धुलिखेल आइपुगिसकेका छौँ। यहाँ तपाईँले देख्नुहुन्छ ग्लोबल आइएम ब्याङ्कको अगाडि छौँ हामी यहाँनिर। अनि यो बाटो चाहिँ तपाईँले देखिरहनु भएको छ, लामा कन्स्ट्रक्सनले गरिरहेको यो काममा चाहिँ विभिन्न इन्जिनियरहरूद्वारा खटाएर चाहिँ निगरानी गर्नेदेखि ल्याएर यो बाटो कस्तो बन्दैछ भन्ने कुराहरूमा सबै कामहरू भइरहेको छ भने पारिपट्टिको जुन भाग देखिरहनु भएको छ त्यो सिमेन्टेड गरिसकेको एरिया हो, सिमेन्टेड बेस भन्छ त्यसलाई, त्यो गरिसकेको छ। अब त्यसमा डिभाइडर राखेर चाहिँ पिच गराउने भन्ने काम हुँदैछ। 2 देखि 3 दिनभित्र चाहिँ त्यहाँनिर चाहिँ पिच सुरु हुने भन्ने खालको कुराहरू जानकारी हामीले पाएका छौँ भने अबको केही समय पछाडि अर्थात् 2 महिनाभित्र यो बाटो चाहिँ, यो एरिया है, मैले सबै बाटो भन्न खोजेको छुइनँ, सबै बाटो म भन्दिनँ, तर धुलिखेलको एरियामा चाहिँ पिच भइसक्ने भन्ने खालको कुराहरू चाहिँ आइसकेको छ 2.5-2 महिनाभित्र चाहिँ। सो हामी आशा गर्दछौँ यो चाँडो बनोस्, यो चाँडो बनेर चाहिँ सबैले सहज रूपमा चाहिँ बाटोहरू हिँड्न पाएका हुन् भनेर। यो एरियामा तपाईँले देखिरहनु भएको छ, यस्तो राम्रो बनेको छ। यहाँ पिच भयो भनेर नझुकिनु होला, पिच भएको छैन। यतापट्टि बेस बनाएर सकेको छ, अब सिमेन्टेड बेस हुन बाँकी छ नि, पारि सिमेन्टेड बेस सकेको छ। अनि बिचमा चाहिँ तपाईँको 3 मिटर चाहिँ मेडियन आउने भयो भन्ने कुराहरू छ। मेडियन आइसके पछाडि चाहिँ त्यहाँ चाहिँ अब फुलहरू रोप्ने र डिभाइडर बनाउने भन्ने कुरा हो, त्यसले चाहिँ डिभाइडरको काम गर्ने भन्ने कुराहरू आइरहेको छ भने यो सर्भिस लेन र तपाईँको दुई साइडको भित्रको 4 लेन गर्दाखेरि चाहिँ यो चाहिँ 6 लेनको बाटो बन्दैछ है। As per the standard of international quality भन्छ, इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार चाहिँ बनाउन खोज्दैछ यो बाटो चाहिँ। अनि यो भाग चाहिँ हाम्रो बाँसघारी जाने भाग हो। अनि यो भाग पनि तपाईँले देखिरहनु भएको छ, लगभग लगभग यहाँनिर चाहिँ सिमेन्टेड बेस प्लस बेसको काम चाहिँ सकिसकेको छ भने अब यो बाटो चाहिँ राम्रो बन्दैछ। तपाईँहरूलाई यो देखाउन पाउँदा हामी पनि एकदम खुसी भइरहेका छौँ, यस्तो राम्रो बाटो बन्दैछ भनेर। अनि यो बाटो सबै सकिसके पछाडि चाहिँ अनि भोलिको दिनमा यो बाटोमा गाडी हिँड्दाखेरि चाहिँ यो पूर्व जाने जति पनि पहाडी मध्य पहाडी भागहरूमा जाने यात्रीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहज बन्नेछ। अनि हामी यो बाटोको बारेमा अपडेटहरू तपाईँलाई गराउँदै जानेछौँ। फेरि केही समय पछाडि हामी तपाईँलाई यसको बारेमा चाहिँ अपडेट गराउनेछौँ। अनि आज चाहिँ हामी यो भागमा आइसकेका छौँ, तपाईँले देखिरहनु भएको छ। यो भागबाट चाहिँ हामीले असल कुराहरू तपाईँलाई देखाउन पाइरहेका छौँ भने यो असल कुरा हो एउटा है, बाटो बन्नु, राम्रो बन्नु अनि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार बन्नु, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। हामी आशा गर्छौँ यो राम्रो बनेर चाहिँ भोलिको दिनमा सबै कुराहरू चाहिँ असल हुनेछ। सो म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, यो बाटो बन्दैछ लामा कन्स्ट्रक्सनद्वारा करिब 5 अर्ब बजेटमा चाहिँ यो बाटो निर्माण हुँदैछ भने यो चाहिँ तपाईँको अब आउने दिन है, केही समय पछाडि अर्थात् एक वर्षको समय पछाडि चाहिँ यो बाटोको जुन डेट छ समाप्त हुँदैछ। साँगादेखि धुलिखेलको यो जुन बाटो छ यो राम्रो पनि बन्दैछ, स्तर उन्नति यसको हुँदैछ, बाटो जुन एक्सपान्सन गर्ने कुरा राम्रो हुँदैछ भने हामी यसको जानकारी तपाईँलाई दिइसकेका छौँ। आउने दिनहरूमा हामी यसलाई अझ अपडेट गराउँदै जानेछौँ। अनि तपाईँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा, अन्तिमसम्म साथ दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा अझ योभन्दा असल भिडियो हामी तपाईँहरूलाई लिएर आउन सकौँ, त्यही भन्दै आजलाई यो भिडियो हामी यहीँ राख्न चाहन्छौँ। अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छौँ। कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरू पुरानो हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट दुवै गरिदिनु होला। धन्यवाद छ। आजलाई यो भिडियो हामी यहीँ राख्न चाहन्छौँ। सबैलाई नमस्कार। अर्को भिडियो नआउन्जेलसम्म शुभ रहोस्। धन्यवाद। Bye bye.